अहिले माग जुन आन्दोलन छ त्यो आन्दोलनमा तीनटा कुरा छन्, म तपाईँहरूलाई भन्न चाहन्छु। तीनटा कुरा, एउटा समावेशी हुनुपर्छ भन्ने छ। समावेशी हुनुपर्छ भनेर एक ठाउँमा होइन, 18 ठाउँमा यो संविधानले भनेको छ। र त्यसमाथि अझै यो समावेशी बनाउनुपर्छ भनेर कुनै संशोधन गर्नुपर्ने छ भने हामी त्यो संशोधन गर्न पनि तयार छौँ, हामीले भनिरहेका छौँ। वार्तामा हामीले यो कुरा राखिरहेका छौँ, नेपाली समाज विविधतै विविधताले युक्त छ, त्यसकारण यो समाजमा हामीले समावेशी गर्नुपर्छ भन्ने कुरा ठिक हो, हामी समावेशी राखौँ भनेर हामीले भनिरहेका छौँ। हामी मान्न तयार छौँ त्यो कुरालाई। दोस्रो, समानुपातिक प्रतिनिधित्व भन्ने कुरा छ। समानुपातिक प्रतिनिधित्वको कुरा पनि सबैका सबै ठाउँमा समानुपातिक नहोला। जस्तो भन्नुहोस्, नेपाली सेना बनाउनु पर्यो, नेपाली सेना बनाउँदा बाहुनबाट बाहुनको 13%, छेत्रीबाट 15%, अनि त्यसै गरेर विभिन्न जातिका जनताहरूबाट जसको जस्तै जनसङ्ख्या छ त्यति त्यति प्रतिशत गरेर सेना बनाउन सकिन्छ? तपाईँहरू भन्नुहोस् त, सकिन्छ? सकिँदैन। कहीँ पनि यो धरतीमा कहीँ पनि त्यस्तो छैन, कसैले पनि त्यस्तो बनाउन सक्दैन। त्यसो हुनाले समानुपातिक कुरा कुन ठाउँमा लागू हुने कुन ठाउँमा लागू नहुने यो कुरा छुट्याउनुपर्छ चाहिरहेका छौँ। र त्यो पनि आत्मीय मित्रता, घनिष्ठ मित्रता हामी चाहिरहेका छौँ। तर हामी के चाहँदैनौँ भने यो संसारमा धेरै देशहरू छन्, ठुला देशहरू पनि छन्, मझौला देशहरू पनि छन्, साना देशहरू पनि छन्। तर संसारमा चाहे ठुला हुन् वा साना, चाहे अगुवा हुन् वा पिछुवा, चाहे शक्तिशाली हुन् चाहे कमजोर, जुनसुकै राष्ट्रहरू पनि जुनसुकै देशहरू पनि समान छन्। हामी समानताका आधारमा सम्बन्ध राख्न चाहन्छौँ। भारतसँगको सम्बन्ध पनि हाम्रो समानताका आधारको सम्बन्ध हो। हामी दादागिरीको सम्बन्ध चाहँदैनौँ, हामी ठुल्दाईको सम्बन्ध पनि चाहँदैनौँ, हामी चाहन्छौँ समानताको सम्बन्ध। त्यो सम्बन्ध स्थापना गर्नमा भारतलाई के अप्ठ्यारो छ हामी सोध्न चाहन्छौँ। र अहिलेको अवस्थामा हामीले नेपालमा जुन संविधान जारी गर्यौँ त्यो संविधानमा केमा कमजोरी छ? संविधान जारी गर्ने प्रक्रियामा कमजोरी छ कि संविधान जारी गरेका धाराहरूमा कमजोरी छ कि? हामी भारत सरकारसँग बहस गर्न तयार छौँ, भारतका संविधानविदहरूसँग बहस गर्न तयार छौँ। केमा कमजोरी भयो, अब हामीले केमा चाहिँ बदल्नु पर्यो, यो कुरा उहाँले बताउन सक्नुपर्छ। तर यहाँ भित्र रहेका तमाम जाति जनजातिका जनताहरू जो छौँ, हामी 125 जातिका जनता छौँ। 125 जातिका जनताका सबैका सबै भावनाहरू एकै ठाउँमा नआउन सक्दछन्, तर हामीले साझा कुरा खोज्नुपर्ने हुन्छ। अहिले संविधान सभाभित्र हामीसँग चाहिँ 32-33 वटा पार्टीहरू थिए। अहिले पनि हामी संसदमा 32-33 वटा पार्टीहरू छौँ। हामी ती जम्मै पार्टीहरूका आफ्नै दृष्टिकोणहरू छन्, नीतिहरू छन्, अडानहरू छन्, भिन्नताहरू छन्। ती जम्मै भिन्नताहरू हामी मेट्न सक्छौँ? सक्दैनौँ। तपाईँहरू अहिले अगाडि बढिरहनु भएको छ, अगाडि बसिरहनु भएको छ। म देखिरहेको छु हामी विभिन्न जातिका जनता छौँ। कोही छेत्री बाहुन छौँ, कोही नेवार छौँ, कोही गुरुङ छौँ, कोही मगर छौँ। हामी सबै एक हुन सक्छौँ? सक्दैनौँ। हाम्रा भिन्नताहरू प्राकृतिक भिन्नताहरू हुन्, राजनीतिक पार्टीहरूमा भिन्नता छन्, यो भिन्नतामा मत भिन्नताहरू रहन सक्दछन्। सभ्य अर्थतन्त्र मध्ये पनि हामीले सहकारी जो भर्खर भर्खर विकास हुँदैछ, सहकारीले खेल्नुपर्ने जति भूमिका अझै खेलिसकेको छैन, अर्थतन्त्रमा ओगट्नुपर्ने जति स्थान यसले अझै ओगटिसकेको छैन। त्यसकारणले सहकारीलाई व्यापक रूपले विकास गर्नुपर्छ। सरकारले र संसदले पनि सहकारीको विकासका निम्ति आवश्यक पर्ने नयाँ नीतिहरू, नयाँ ऐनहरू तदारुकताका साथ बनाउनुपर्छ। अहिले जुन ऐनहरू बनेका छन्, केही नयाँ ऐनहरू बनेका छन्, यिनीहरूलाई अझै प्रगतिशील ऐन बनाएर सहकारीलाई व्यापक रूपले विस्तार गर्ने कामहरू हामीले गर्न सक्नुपर्छ। यसले नयाँ ढङ्गको अर्थतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण हुन्छ। हामीले भर्खरै जुन संविधानको घोषणा गरेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो संविधानले हामीले के भन्यौँ भने यो समाजवाद उन्मुख संविधान हो। हामीले घोषणा गरेका छौँ। अब हामी निर्धक्क ढङ्गले भन्न सक्छौँ, नेपाल राष्ट्र अब समाजवाद उन्मुख भएर जाँदैछ। नेपालको राज्य भनेको समाजवाद उन्मुख राज्य हो। त्यो समाजवादमा पुग्दा मान्छे माथि मान्छेले गर्ने शोषणलाई हामी समाप्त पार्छौँ। हाम्रो त्यो अठोट हो, हाम्रो त्यो घोषणा हो, त्यो घोषणा दिएर हामी अगाडि बढिरहेका छौँ। त्यसैले जब हामी यस्तो घोषणा गरिसक्यौँ, संविधानले यो कुराको मार्गदर्शन गरिसक्यो भने त्यस अनुरूपको संविधान निर्माण गर्नुको लागि हामी अगाडि बढ्नुपर्छ। त्यस अनुरूपको संविधान निर्माण गर्ने काममा हामी लाग्नुपर्छ र लाग्ने सिलसिला।
स्थापना, सहकारीहरूको विकास, सहकारीहरूको विस्तार र सहकारी संस्थाहरूको एउटा सुदृढीकरण नै हो। यसलाई हामीले दृढतापूर्वक अगाडि बढाएर लान सक्नुपर्छ।